आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
असली र नक्कली छुट्याउनु। जयमसी। आज बुधबार जनवरी 15 तारिक माघ 2 गते। आजको बाइबली खण्ड दोस्रो कोरिन्थीको पुस्तक 11 अध्यायको 14 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, किनकि शैतानले पनि ज्योतिर्मय स्वर्गदूतहरूको भेष धारण गर्छ। दोस्रो कोरिन्थी 11 मा पावलले शैतानले नक्कली मास्टर जस्तै काम गर्ने चार तरिकाहरू प्रकट गर्दछ। पहिलो, उसले नक्कली मुक्तिदाता उपलब्ध गराउँछ, किनकि शैतानले पनि ज्योतिर्मय स्वर्गदूतहरूको भेष धारण गर्छ। त्यसैकारण त्यहाँ येशूको प्रचार गर्ने कतिपय पन्थ अर्थात् सम्प्रदायहरू छन्, तर तिनीहरूले ख्रीष्टियन मतका ख्रीष्टको प्रचार गर्दैनन्। दोस्रो, शैतानले नक्कली सेवकहरू प्रस्तुत गर्दछ, किनकि त्यस्ता मानिसहरू झुटा प्रेरितहरू र छली काम गर्नेहरू हुन् र ख्रीष्टका प्रेरितहरूको भेष लगाएर हिँड्नेहरू मात्रै हुन्। यसकारण यो कुनै अनौठो कुरा होइन कि त्यसका दासहरूले पनि धार्मिकताका दासहरूका रूपमा आफ्नो भेष बदल्छन्। तिनीहरूको अन्त्य तिनीहरूका काम अनुसार हुन्छ। तेस्रो, शैतानले नक्कली सन्तहरू ल्याउँछ। पावलले यी झुटा भाइहरूलाई तिनीहरूको रूपमा चिनाउँछन् जो बाहिरबाट तपाईको भाइ वा बहिनी जस्ता देखिन्छन्, तर भित्रबाट गोप्य रूपमा तपाईका शत्रु हुन्। यो कुरा तपाईले गलातीको पुस्तक 2 अध्यायको 4 पदमा हेर्न सक्नुहुन्छ। यसबाहेक शैतानले हामीलाई नक्कली मुक्ति पनि प्रदान गर्दछ, तर हामीले प्रचार गरेका सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने त्यो व्यक्ति श्रापित होस्। यो कुरा तपाईले गलातीको पुस्तक 1 अध्यायको 8 पदमा हेर्न सक्नुहुन्छ। क्रिस्चियनहरूले शैतानको सन्तान भएको बहाना गर्छन् भन्ने होइन, तर अधर्मीहरू चाहिँ प्राय धर्मी देखा पर्छन्। परमेश्वरले पापी र सन्तका बीचमा भिन्नता छुट्याउन सक्नुहुन्छ अनि तपाईले चर्चभित्र दुवै प्रकारका मानिसहरू पाउनुहुनेछ, चर्च बाहिर जसरी नै। अनि यो असल कुरा हो, किनभने निरन्तर बाइबल प्रचारको सम्पर्कमा रहनुले मानिसहरूलाई परिवर्तन गर्छ। मण्डली सिद्ध छ भनी येशूले कहिले दाबी गर्नु भएन अनि हामीले पनि त्यस्तो दाबी गर्नु हुँदैन। यी सत्यताबारे हाम्रो समझले हामीलाई स्वधर्मी र न्याय गर्ने व्यक्ति बनाउनु हुँदैन, बरु यसले हामीलाई परमेश्वरको अनुग्रह र कृपाको भण्डारे बनाउनुपर्छ र हामीलाई ख्रीष्टमा पूर्ण रूपमा प्रतिबद्ध हुन प्रेरित गर्नुपर्छ। परमेश्वरको वचन नै अर्थात् बाइबल मात्र असली र नक्कली छुट्याउन सहायता गर्ने भएकोले यसलाई पढौँ, मनन गरौँ र जीवनमा कार्यान्वयन गरौँ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।